थुप्रै औषधिहरू यहीँ नै बन्ने हो, जडीबुटीहरू सबै यहीँ आउँछन्। अनि यहाँ बनेर बिरामीलाई चाहिँ निःशुल्क दिने हो औषधि चाहिँ। ग्यास्ट्रिक सम्बन्धी लिएर छाला सम्बन्धी सबै निःशुल्कै, रुगाखोकी सम्बन्धी, ग्यास्ट्रिक सम्बन्धी चाहिँ औषधिहरू पाइन्छ। अब धेरै सम्बन्धी अब छ, गाइनो सम्बन्धी।
यहाँ चाहिँ 25देखि 30 किसिमको औषधिहरू चाहिँ यहीँ बनाएर यहीँ वितरण हुने गरेको छ हैन। लगभग यहाँ 30 किसिमको औषधि यहाँ चाहिँ फ्री नै हामीले डिस्ट्रिब्युट गर्ने गरेका छौँ र यो यहीँ पनि बन्छ।
यहाँ 100 जना जे होस् दिनकै 100 जना चाहिँ गर्छ।
अब यहाँ चाहिँ मुख्य गरी भर्ना हुने सर यहाँ होइन हेमोराइड सम्बन्धी है, पाइल्स भएको रोग, एनोरेक्टल डिजिज भन्छ, यो सम्बन्धी सबभन्दा बढी आउँदो रहेछ र राम्रो पोजिटिभ रिस्पोन्स पनि छ, यहाँ बिरामीहरू खुसी हुनुहुन्छ। अर्को कुरा यहाँ भर्ना आउँदा हामी क्याटेगोरीमा राखेका छौँ है, त्यो क्याटेगोरीभन्दा जेनरल छ, फ्रीको बेड पनि छ नतिर्न सक्नेले होइन, त्यसपछि 200 को नि छ, 300 को नि छ, 500 को नि छ, अनि भिआइपीमा बस्न चाहनेहरूले 5000 को पनि छ। अर्को यो हस्पिटलको राम्रो सुविधा के छ भने त्यो बिरामीलाई हामी बाहिरको खाना खान दिन्नौँ, यही भित्र हामी बिरामीलाई बिहान बेलुका सित्तैमा त्यही पैसामा हामी खाना दिन्छौँ र त्यो खाना चाहिँ एकदमै राम्रो हुन्छ।
नमस्कार, मेरो नाम ममता श्रेष्ठ।
के के किसिमको औषधिहरू यहाँले निःशुल्क गर्नुहुन्छ, हामीलाई जानकारी गराउनुहोस् न।
निःशुल्क वितरण औषधि चाहिँ विभिन्न रोगहरूका हुन्छन्, प्रायः जस्तो यहीँ नै बन्छ।
हजुर।
यो औषधि चाहिँ सबै यहीँ बन्ने हो, थुप्रै औषधिहरू यहीँ नै बन्ने हो, जडीबुटीहरू सबै यहीँ आउँछन्। अनि यहाँ बनेर बिरामीलाई चाहिँ निःशुल्क दिने हो औषधि चाहिँ। ग्यास्ट्रिक सम्बन्धी लिएर छाला सम्बन्धी सबै निःशुल्कै, रुगाखोकी सम्बन्धी, ग्यास्ट्रिक सम्बन्धी चाहिँ औषधिहरू पाइन्छ। अब धेरै सम्बन्धी अब छ, गाइनो सम्बन्धी हुन्छन् यहाँ चाहिँ।
कति थरीको औषधिहरू चाहिँ निःशुल्क वितरण गर्नुहुन्छ र यहाँ नभएकोलाई के गर्नुहुन्छ तपाईँ?
यहाँ चाहिँ 20-25 थरीसम्म छ, अहिले चाहिँ 20-21 थरी मात्रै छ। यहाँ चाहिँ 21 थरीको औषधि चाहिँ छ, निःशुल्क भइरहेछ वितरण।
दैनिक कतिजना मान्छेले चाहिँ सेवा लिनुहुन्छ यहाँ मोटामोटी?
दैनिकी भन्नाले चाहिँ यहाँ 100 जना जे होस् दिनकै 100 जना चाहिँ गर्छ, 100 जना बढी आउनुहुन्छ, 100 जनाभन्दा माथि नै आउनुहुन्छ बिरामी चाहिँ।
100जनाभन्दा माथिले सेवा लिनुहुन्छ।
नमस्ते, म नगेन्द्र गुप्ता, इन्टर्न डक्टर हो यहाँ नरदेवीमा चाहिँ।
यहाँ चाहिँ निःशुल्क औषधि वितरण भन्नुभएको रहेछ होइन?
हजुर।
यहाँ हामीले धेरैवटा औषधिको नाम पनि देख्यौँ र यसको प्रयोग के के हो अनि के के को चाहिँ निःशुल्क औषधि यहाँबाट वितरण हुन्छ, हामीलाई जानकारी गराउनुहोस् न।
यहाँ चाहिँ 25देखि 30 किसिमको औषधिहरू चाहिँ यहीँ बनाएर यहीँ वितरण हुने गरेको छ हैन। त्यसमध्ये जस्तै अब यो चाहिँ मदनानन्द चूर्ण भन्ने छ हैन। यो मदनानन्द चूर्ण भनेको चाहिँ यो अश्वगन्धा हुन्छ, यो खायो भने शरीरमा इनर्जी अलिक फुर्तिलो, एउटा भिटामिन जस्तो चाहिँ पनि काम गर्छ र यो हामीले यहाँबाट प्रोभाइड गर्छौँ। त्यस्तै यहाँ बन्ने भनेको 10 मूलहरू हो, यो वात व्याधिहरूमा चाहिँ हामी यहाँ दिने गरेका छौँ हैन। त्यसै गरी चाहिँ यो पुनर्नवा छ, जस्तै कुनै अर्थराइटिसको केसहरू आयो भने त्यसमा चाहिँ स्वेलिङहरूलाई चाहिँ अलि यसले चाहिँ मिनिमाइज गर्छ, त्यो हिसाबले चाहिँ हामीले यहाँ चाहिँ त्यसरी। र यो चूर्णहरूमा अरू जस्तै पुनर्नवा, गुड्ची सत्व, गुड्चीहरू यसरी चाहिँ मिलाएर चाहिँ हामी दिने गरेका छौँ। अर्को भनेको चाहिँ यो गुड्ची एक किसिमको चाहिँ यो पनि त्यस्तै चाहिँ रसायनको रूपमा पनि यो प्रयोग गर्न सकिन्छ र चाहिँ यो विभिन्न चाहिँ चूर्णहरूमा मिसाएर पनि हामीले दिन सक्छौँ। अनि त्यसै गरी चाहिँ यो रोहितक्यादि छ र अर्को भनेको यो ज्येष्ठ बसादी, अर्जुनहरू भयो, यो भनेको हृदय रोगहरू चाहिँ हाइपरटेन्सनहरूमा चाहिँ हृदय सम्बन्धी चाहिँ त्यस्तो चाहिँ विकारहरूमा चाहिँ यो प्रयोग गर्न सकिन्छ। अर्को चाहिँ यो पिपली चूर्णहरू छ। अब यो एउटा मात्र होइन कि दुई तिनवटा चाहिँ चूर्णहरू एउटामा मिसाएर चाहिँ हामी बिरामीलाई प्रिस्क्राइब गर्ने गरेका छौँ र चाहिँ यो चूर्ण उहाँहरू खाइसकेपछि धेरै चाहिँ अब जस्तै रेस्पाइरेटरी डिसअर्डरहरू चाहिँ इम्प्रुभमेन्ट उहाँहरूको हुन्छ। त्यसै गरी चाहिँ यो निम चूर्णहरू छ। निम चूर्णहरू विशेष गरेर हामीले चाहिँ छाला स्किन डिसअर्डरहरूमा चलाउने गरेको छौँ र यहीँ हामीले यसलाई चाहिँ मेक बन्नलाई यहीँ बन्छ, यो चूर्णहरू सबै यहीँ बन्छ। अनि यो चाहिँ एसटी मधु चूर्णहरू हो, यो पनि मिसाएर नै चाहिँ चलाउने गरेका छौँ। अनि त्यसै गरी चाहिँ अब सितोपलादीहरू यो चाहिँ श्वासकास जस्तै रुघाखोकीहरूमा श्वासकासहरूमा चाहिँ प्रयोग गर्ने गरेका छौँ र यो औषधि पनि त्यही अनुसारको बिरामीहरूलाई यहाँबाट दिने गरेका छौँ र यो फ्री प्रोभाइड हुन्छ। त्यसै गरी चाहिँ यो बसा छ, यो पनि यहीँ बन्छ।
यो भनेको चाहिँ यसमा चाहिँ यसलाई JGY भनेर चाहिँ हामीले भन्ने गरेका छौँ। ज्येष्ठ बसादी र गुड्ची र एसटी मधु यो प्राय चेस्ट इन्फेक्सनहरू, रुगा खोकीहरूमा त्यस्तो चाहिँ यदि बिरामी सफरिङ भएर आएको छ भने हामीले यो चाहिँ दिने गरेका छौँ। अर्को यो लाक्चाहरू ब्लिडिङहरूमा चाहिँ दिन्छ। यो लवण भास्कर भनेको चाहिँ डाइजेसन गराउँछ। यो मेनली चाहिँ त्यस्तो अब अग्नि हामीले भन्छौँ, अग्नि मन्दहरू भएको बेलामा चाहिँ आम पाचनको लागि चाहिँ हामीले प्रयोग गर्ने गरेका छौँ। अनि यो त्रिकटु भनेको यसमा त्रिकटु भनेको तिनवटा कटु भने सुठो मरिच पिपला भन्ने हुन्छ के। अनि यो चाहिँ जस्तै कफ चाहिँ विकारलाई कफलाई कम गर्नको लागि चाहिँ हामीले मेनली कफ शमन गर्नको लागि चाहिँ प्रयोग गर्ने चाहिँ गरेका छौँ। यो त्रिकटुहरू पनि यहीँ पाउँछ। अनि यो दर्व के अरे द्रावी चूर्ण हो नि बिल्वहरूमा चाहिँ डायरियाहरूको केसहरूमा पनि दिने गरेका छौँ। अनि अब छैन, यति हो। यति प्रकारका लगभग यहाँ 30 किसिमको औषधि यहाँ चाहिँ फ्री नै हामीले डिस्ट्रिब्युट गर्ने गरेका छौँ र यो यहीँ पनि बन्छ। र एउटा बातारी तेल छ, जस्तै ओस्टियो अर्थराइटिसहरू भयो, अर्थराइटिसहरूको केसहरू छ भने यो बातारी तेल हो र त्यो जुन ठाउँमा चाहिँ पेनहरू भइराखेको छ त्यो ठाउँमा चाहिँ लगाएर अनि मसाज गर्ने चाहिँ यहाँ गरेका छौँ।
जस्तो सिंहदरबार वैद्यखानामा बनेका औषधिहरू चाहिँ यहाँ प्रयोग हुन्छ कि हुँदैन, के छ?
होइन, त्यहाँ बनेको चाहिँ त्यहीँ प्रयोग हुन्छ सर, तर यहाँ चाहिँ यो जति पनि मैले यहाँ औषधि भने यो सबै यहीँ बनाउनुहुन्छ। यहाँ जडीबुटी चाहिँ किनेर बाहिरबाट आउँछ र चाहिँ बनाउने चाहिँ यहीँ बनाउने गरेको छ।
यहीँ बनेर यो चाहिँ वितरण गर्नु।
हजुर, यहीँ बनेर यहीँ प्रयोग गर्छौँ र यो चाहिँ सबै फ्रीमै हो। र चाहिँ यहाँ औषधि जो जति छ यहाँबाट फ्री दिन्छौँ, नभएको औषधिहरू चाहिँ अब बाहिर किन्नुहुन्छ उहाँहरूले।
नमस्कार, म रञ्जित कुमार झा, म यहाँ चाहिँ काउन्टर शाखामा वैद्य पदमा कार्यरत छु। काउन्टर शाखामा आएको 6 महिना जति भयो। दैनिक हजुरको यहाँ बिरामी सङ्ख्या 200देखि 250सम्म ओपिडी हुन्छ। आइपिडी लगभग लगभग हामी भर्ना चाहिँ दैनिक 10देखि 15 जना हुन्छन्, खाली हुन्छन्, आउँछन् जान्छन्।
त्यो भर्ना चाहिँ के कस्तो केसमा लिनुहुन्छ यहाँ?
अब यहाँ चाहिँ मुख्य गरी भर्ना हुने सर यहाँ होइन हेमोराइड सम्बन्धी है, पाइल्स भएको रोग, एनोरेक्टल डिजिज भन्छ, यो सम्बन्धी सबभन्दा बढी आउँदो रहेछ र राम्रो पोजिटिभ रिस्पोन्स पनि छ, यहाँ बिरामीहरू खुसी हुनुहुन्छ। अर्को कुरा यहाँ भर्ना आउँदा हामी क्याटेगोरीमा राखेका छौँ है, त्यो क्याटेगोरीभन्दा जेनरल छ, फ्रीको बेड पनि छ नतिर्न सक्नेले होइन, त्यसपछि 200को नि छ, 300को नि छ, 500को नि छ, अनि भिआइपीमा बस्न चाहनेहरूले 5000को पनि छ। अर्को यो हस्पिटलको राम्रो सुविधा के छ भने त्यो बिरामीलाई हामी बाहिरको खाना खान दिन्नौँ, यही भित्र हामी बिरामीलाई बिहान बेलुका सित्तैमा त्यही पैसामा हामी खाना दिन्छौँ र त्यो खाना चाहिँ एकदमै राम्रो हुन्छ। रोगै म के भन्छु, prevention is the better than cure है, रोगै नलाग्न दिनु न, रोग लागेपछि होइन सबै पैसा नि सकेर अन्तिम अन्तिम अवस्थामा आउनु पर्दैन। हजुरको खानपिन राम्रो गर्नु सबलाई थाहा छ। अहिले चाहिँ संसारमा होइन सर्ने भन्दा नसर्ने रोगले मान्छे धेरै मरिरहेछ, धेरै पीडित छ, त्यो WHO को रेकर्डले भनिरहेछ। त्यही भएर हामी रोगै लाग्न नदिउँ, स्वास्थ्यकर आहार विहार खाऊँ र हामी आयुर्वेद फलो गरौँ, त्यही भन्न चाहन्छु।